सम्माननीय अध्यक्ष महोदय, म मेडिकल साइन्सको कुरा गर्न चाहन्छु। कुनै पनि व्यक्तिलाई चिनी रोग भयो भने र त्यसलाई समयमै नियन्त्रण गरिएन भने त्यसका कारणले धेरै रोगहरू उत्पन्न हुन्छन् र धेरै रोगहरू जन्मन्छन्। जसरी एउटा छालाबाट ज्याकेट बन्छ, ब्याग बन्छ, बेल्ट बन्छ, जुत्ता बन्छ, त्यसरी नै प्रतिनिधि सभाको कमजोरीका कारणले अन्य धेरै रियाक्सनहरू उत्पन्न हुन सक्छन्। त्यो रियाक्सनलाई रोक्नका लागि, त्यो रियाक्सनबाट उत्पन्न हुने खतरालाई रोक्नका लागि सभामुख इमान्दार हुनुपर्छ र सभामुखज्यूले त्यो कुर्सीको महत्त्व राख्न सक्नुपर्छ। त्यो कुर्सीको महत्त्व राख्न नसक्नुका कारण, नियम पालना नगर्नुका कारणले गर्दाखेरि राष्ट्रिय सभामा पनि त्यसको असर पर्यो र विभाजन हुन पुग्यो। सम्माननीय अध्यक्ष महोदय, मेडिकल साइन्समा कुनै मानिसलाई ज्वरो आयो भने बिरामीलाई तातो पानीले टाउको सेकाउँदा पनि निको हुन्छ। कतिलाई सिटामोल खानुपर्छ, कतिलाई एन्टिबायोटिक दिनुपर्छ, कतिलाई इन्जेक्सन लगाउनुपर्छ र कतिलाई अपरेसनै गर्नुपर्छ। अहिले प्रतिनिधि सभालाई सभामुखज्यूले बिरामी बनाउनु भएको छ। यही सभामुखज्यूको कारणले यो रोग बढ्दै गयो भने सिटामोलले पनि भ्याउँदैन, एन्टिबायोटिकले पनि भ्याउँदैन र इन्जेक्सनले पनि भ्याउँदैन र अपरेसनै गर्नुपर्छ। सम्माननीय अध्यक्ष महोदय, अपरेसन गर्ने भनेको सभामुखज्यूले राजीनामा दिने कुरा हो। अब यो कुरा जसले बिरामी बनाइरहेको छ, जसले भाइरस बढाइरहेको छ, उसले सोच्ने कुरा हो, अर्थात् सभामुख महोदयले सोच्नु पर्यो। सम्माननीय अध्यक्ष महोदय, यदि यो भाइरसलाई समयमै नियन्त्रण गरिएन भने अरू पार्टीहरूमा पनि जान्छ। अरू पार्टीमा जानु भनेको नेपालका राजनैतिक पार्टीहरू अस्थिर हुन्छन्। नेपालका राजनैतिक पार्टीहरू अस्थिर हुनु भनेको नेपालका सरकारहरू अस्थिर हुन्छन् र सरकारहरू अस्थिर हुनु भनेको नेपालको संसदीय प्रणालीको अन्त्य हुन्छ। सम्माननीय अध्यक्ष महोदय, यो भनेको मानिसको शरीरभित्र लङ्समा भएको फोर्थ स्टेजको क्यान्सर हो। यो क्यान्सरलाई कुनै पनि औषधिले काम गर्दैन, तसर्थ यसलाई रोक्नुपर्ने हामी सांसदहरूको कर्तव्य हो। सम्माननीय अध्यक्ष महोदय, हुन त राष्ट्रिय सभा बौद्धिक कुराहरूलाई पूर्णता गर्ने सदन हो। प्रतिनिधि सभामा भएको अपुगलाई यसले पूर्ण गर्ने काम गर्छ। तथापि सभामुखका कारणले गर्दाखेरि हाम्रो राष्ट्रिय सभा पनि आज विभाजन हुन पुगेको छ। त्यसकारण हामी यो क्यान्सरलाई रोक्न चाहन्छौँ। यो रोक्नका निम्ति कठोर निर्णय गर्नुपर्ने अवस्था आयो। नचाहँदा नचाहँदै पनि वादे वादे जायते तत्त्वबोध भनेर जुन छलफल गर्ने ठाउँ हो त्यसलाई बाध्यतापूर्वक रोक्नुपर्ने भएको छ। यो रोक्नुको मतलब फोर्थ स्टेजको क्यान्सरलाई अगाडि बढ्न नदिनु हो, क्यान्सर हुन नदिनु हो। सम्माननीय अध्यक्ष महोदय, भलै बुद्धिजीवीहरूको सोचाइमा राष्ट्रिय सभा किन बन्द गर्ने भन्ने छ, तर प्रतिनिधि सभा र राष्ट्रिय सभा एकअर्काका पूरक हुन्। त्यसैले राष्ट्रिय सभाको कारबाही पनि अगाडि बढ्न सक्दैन। सम्माननीय अध्यक्ष महोदय, धन्यवाद।